व्यवस्थित। हेलो।
नमस्कार, म हुँ बगर सङ्गम। तपाईहरू यिन कथाको गाउँको परिदृश्यमा हुनुहुन्छ। आजको विषयवस्तु केही ऐतिहासिक ग्रामीण भूदृश्य, प्राकृतिक सुन्दरताले भरिपूर्ण ढुङ्गे घरको लहर अनि अलि फरक रहस्य बोकेको घर, जो दुई सिङ्गो घर भत्काएर एक जोडीको घर बनाइएको सन्दर्भ पनि रहेको छ। भिडियो जाजरकोट जिल्लाको पश्चिम जुनीचाँदे वार्ड नम्बर 4 उपलुवा बस्तीभित्रको माझ गाउँको बस्तीलाई खिच्दै त्यहाँका रोचक सन्दर्भहरू खोतल्ने प्रयास गरिएको छ। भिडियो अन्तिमसम्म हेरिसाथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ त्यो आजको विषयको रहस्यको गाउँ उपलुवा, कोटको खला अनि गाउँका ढुङ्गे घरहरू हेर्दै।
फोटो हानेर भयो। पाठा त किन पाएको छैन यहाँ।
फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा, कि त घरदेश कि त परदेश कथा।
नमस्कार।
पनि लगभग अब कुमै लाग्ने देखियो, देवाल लाउँदाखेरिमा कुमै लाग्ने, अब भैँडेली पनि कुमै भइहाल्ने, त्यो कारणले गर्दाखेरिमा त्यो परम्परा भयो।
देखियो, देख्ने। त्यो कारणले गर्दाखेरि होइन,
अहिले त अब त्यस्तो
छैन भने यहाँ तलतिर एउटा घर जोडिएको देखिन्छ नि।
हजुर
पुराना दुईटा घर अलग अलग थिए, घर सबै बनेको थियो होइन।
हजुर हजुर
भाइहरू अलग अलग भएको बेलामा अनि तिनीहरू जोडेर फेरि एउटा घर बनाइएको देखिन्छ होइन।
त्यो देउताले मानेन रहेछ। हो, देउताले नमान्दाखेरिमा दुईवटा घर अलग अलग भएको एउटै धुरी बनाउनु पर्ने बाध्यता देखियो, बाध्यता
हो, बाध्यता बनायो होइन। भने दुइटै राम्रो घर भए पनि भूकम्पले त अब चर्किसकेको थियो, फेरि एउटा बनाउनु पर्ने भयो होइन देउताले।
चर्किसकेको थियो। देउताले गर्दाखेरिमा एउटा बनाउनु पर्ने। हजुर, यो घर पनि देउताले अलग गर्न दिँदैन, नयाँ बनाए पनि त्यस्तै गर्छ।
सायद यो घर पनि यस्तै हो कि भन्ने पनि लाग्छ होइन, दिँदैन। त्यसरी बनाइएको छ होइन, जोडेर बनाइएको छ। यो पुरानो यहाँको एउटा अर्को विशेषता त्यो पनि रहेछ।
विशेषता भन्नाले पनि अब त्यो देउताले नमान्ने अब धार्मिक परम्परा
सायद अन्य ठाउँमा त यस्तो जोडेको देखिनँ मैले होइन।
अन्य ठाउँमा हुँदैन।
यो आफ्नो आफ्नो ठाउँको हेरेर, ठाउँ हेरेर देउताले पनि त्यो किसिमको गर्दो रहेछ। अनि सबैलाई जोडिदिने पनि रहेछ होइन, अलग भएकोलाई पनि सम्बन्ध पनि जोडिदिने रहेछ होइन।
जोडिदिने सम्बन्ध जोडिदियो पनि अब बाध्यताले जोडाइदियो नि। हजुर
अहिले हामी यो लुवादामा छौँ होइन, उपलुवामा छौँ, यो गाउँ टोल भन्छ।
हजुर।
यतापट्टि चाहिँ यो ऊ छ नि, पहिला यहाँ दलितहरू पनि बस्थ्यो भन्ने छ यतापट्टि होइन।
यतापट्टि दलित बस्ती हो, दुमाईहरू बस्ने, यो मुख्यमन्त्री घर यो खोटाङका दुमाईहरूको पनि बस्ने यतापट्टि हो दुमाई।
आउनु त हजुर, यहाँको बस्ती थियो हजुर।
अब अहिले अब हजुर हजुर यो दुमाईहरूको बस्ती थियो अरे दुई चारवटा घर यो ठाउँमा।
यो ठाउँ नि अहिले चाहिँ छैनन्। तिनीहरू अहिले चाहिँ कोर्ताङमा छन् र त्यतिखेर गाउँमा सबैलाई अब आवश्यक परेर सबै मिलाएर बस्ती बसालेको हुन्थ्यो होइन।
अहिले कोर्ताङ बस्नु अनि फेरि बसालेको
दमाईहरू, कामीहरू, चन्दाराहरू होइन, खड्का सबैलाई बसालेर गाउँ संरचना गरेको हुन्थ्यो।
सबै अब आवश्यक पर्ने, त्यो कारणले अब बसाल्नै पर्ने हुन्थ्यो गरेको
अनि लुगा सिलाउने लगायत काममा सबै हुन्थ्यो।
सिलाउने सबै।
अहिले के छ सामान्य यो लुगा सिलाउने दमाईहरूको क्रियाकलाप गर्न छैनन् होइन?
अहिले लुगा सिलाउने दुमाईहरूले अब आफू यहाँ सबैले खेती गरेर आफै गरिहाले, चुनाराहरू पनि कोही आफू आफू तरिकाले बनाइहाल्छन्, आरन पनि आफू आफ्नो तरिकाले बनाउन लागिसकेको छ।
सब मान्छेले होइन, यो जातिगत रूपमा त्यो भेदभाव छैन, पेसालाई जातिगत रूपमा विभाजन गरेर उनीहरूले नै गर्नुपर्छ भन्ने छैन, अनि जसले पनि गरे हुन्छ।
छैन भन्ने छैन गर्न।
हजुरलाई पनि के के सिप आउँछ त्यस्तो?
मलाई सबै आउँछ सर, यो घर बनाउने, काठ बनाउने, अनि यो आरन गर्न पनि आउँछ, कपडा सिलाउन आउँछ, सबै आउँछ, सबै अलराउन्डर सब।
काठको काम सबै कपडा सिलाउनु है? तपाईँ त अलराउन्डर रहेछ, सबै कुराहरू जान्ने होइन।
हजुर सर।
अनि अहिले के के पेसाहरूमा अरू के गरिरहनु भएको छ?
अरू पेसा यही हो सर, अब अलिअलि अब यही मिस्त्री काम गर्ने, यस्तै जेला मजुरी गरेर खाने हुन्छ।
ए, खुसी हुनुहुन्छ। अनि विदेश जानुपर्छ भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यस्तो?
विदेश किन जाने, श्रम गरेपछि हाम्रो नेपालमै।
फेरि भयो। विदेश जाने जुन युवाहरू छन् अथवा विदेश जाने देश भारत लगायत जाने होइन, ठाउँहरूमा जाने मान्छेहरू सोच्छन्, त्यो गर्न खोज्छन्, हजुर जानुहुन्छ कि के छ यस्तो कुरा?
हजुर हजुर, म त किन जाने र सर, म आफ्नो अब सिपमूलक सबै आउँछ, म अब यति नेपालमै गाउँमै गरेर खान्छु सर।
आउँछ, सिप आउँछ नि, गाउँमै खानाको लागि तपाईँहरू तयार हुनुहुन्छ?
अब हरेक सिप कला सिक्ने हो भनेपछि गाउँमै तुलनामा विदेश किन जानु पर्यो र?
पर्याप्त छ। ए हो, भनेपछि यहीँ गरेर खान सकिन्छ, यहीँ थुप्रै छ होइन, भने नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा सन्देश दिनुभयो।
केही पेसा व्यवसाय गर्ने हो भने यहीँ भइहाल्छ, थुप्रै छ।
हस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हवस् त सर, नमस्कार।
नमस्कार। यो चाहिँ हामी गाउँटोलमा छौँ। गाउँघरको स्थिति, वस्तुस्थिति हामी देखाउन गइरहेका छौँ। यहाँ चाहिँ थुप्रै घरहरू छन्। यो तल चाहिँ सायद यो थान हो र घरको माथि चाहिँ टाँगा हानेको स्थिति यहाँ देखिन्छ। यहाँ नयाँ एउटा घर बन्दैछ, नवनिर्मित घर। नमस्कार सबैलाई है, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
के छ?
ठिकै छ,
ए, घरको कामहरू थुप्रै हुँदैछ होइन?
हुँदैछ।
ए, यतातिर के भित्र ढोका बन्दैछ क्या?
बाढ बन्न लाग्यो
बार बन्न लागेको छ होइन? यो नयाँ घर बन्दैछ होइन? यतापट्टि पनि तपाईँको घर थियो कि होइन?
गर्थ्यो।
घर थियो, भत्काएर नयाँ घर बनेको छ
भूकम्पले भत्काएर
नयाँ घर बनाउनु भएको छ होइन?
नयाँ बनाउनु लाग्यो।
कति कोठा छ यो घरको?
यो 4 कोठा यतापट्टि छ, उतापट्टि त 5-6 कोठा छ।
उतापट्टि 5-6 कोठा बनाएको, दुई दुई घर जोडेर बनाउनु भएको छ होइन? अनि यो दुई घर जोड्नु पर्ने यो कारण के रहेछ यस्तो?
यो देउताले सुके नभएर पहिला एउटा बनाउनु पर्यो।
सुब्बे नभएर एउटा बनाउनु पर्यो होइन? ए, दुईटा घर जोडेर एउटा बनाउनु, अलग अलग घर थिए पहिला।
पहिला पनि एकै थियो, पछि ऊ बिचमा ओदियो र भत्कियो र अलग बनायो।
एउटा यता घर थियो, एउटा यता घर थियो होइन? दुईटा घर फेरि उ गरेर एउटा बनाउनु पर्ने भयो, त्यो एउटा कारण भन्ने छ। पुरानो डिजाइनमा यो घरको ढोका पनि यस्तो पुरानो डिजाइनमा छ होइन? यहाँनिर। हजुरको नाम भन्नु त?
मेरो नाम कृष्णबहादुर खड्का।
कृष्णमा खड्का। हजुरको?
मेरो बलबहादुर खड्का।
बलबहादुर खड्का होइन? नयाँ घर बन्दैछ। देउताको कारणले दुईटा अलग अलग घर भएको भए पनि उनीहरूलाई देउताले फेरि मेलमिलाप जस्तो गरिदियो होइन?
मेलमिलाप गरायो।
मेलमिलाप जस्तो गरेर अनि फेरि एउटा घर बनाइदिएको छ। र अनि यो पहिला त अलग अलग ऊ थियो होला थान बाह्र होइन?
पहिला एकै थियो, 12 एउटै हो, अब दूरी एकै थिए यताउता।
बाह्र एउटै हो, धुरी एउटै नै पुर्ख्यौली एउटै थियो।
पुर्ख्यौलीदेखि हाम्रो हजुर।
तपाईँ घर बन्दाखेरि त एउटा घर यतापट्टि बनेको छ नि त, अनि बनेको र अनि पछि एउटा यता घर बन्यो,
पछि पहिला यो पछि भत्किएर पछि अलग अलग बनायो।
अलग अलग बनाएको। अलग अलग बनाइसकेपछि अनि मान्ने क्रममा थान एउटै भयो कि अलग एउटा?
थान त एउटै हो, यो 12 थियो, यो
बाह्र उतापट्टि थियो होइन?
उतापट्टि थियो, यतापट्टि
अनि त्यस कारण यो त्यो घरलाई पनि यहाँ ल्याएर मिलाउनु पर्यो।
मिलाउनु पर्ने भयो।
ए नयाँ
त्यो टाँगो बिटो पऱ्यो भनेर अनि बाँझो हाल्न खोज्या हो।
ए नयाँ ऊ रहेछ है, यो नयाँ किसिमको एउटा विशेषता यहाँको। ल हस् त, नमस्कार है त।
अनि यही पनि अलिकति आउनु भयो।
घरको निर्माण कार्य चाहिँ छाना बनाउने काम हुँदैछ होइन? अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। नमस्कार नमस्कार नमस्कार।
सर नमस्ते।
अब थोरै बाँकी छ होइन घर बनाउनु पर्ने?
हजुर हजुर,
भनेपछि यहाँ चाहिँ यो दुईटा घर जोडिएको छ यहाँ, दुईटा घर छ होइन, यहाँ दुईटा घर छ। अनि कतिवटा कोठा छन् दुइटै घर गरेर?
लगभग हुनु 12।
12 कोठा होइन?
एक तलामा 12 कोठा।
ए, यो घर जोडिनको कारण भनेको स्थानीयहरूले भनिसक्नु भएको छ, दुईटा घर अलग अलग घर थिए पहिला र दुईटा घरलाई जोडेर एउटा घर बनाएर बनाइएको छ। र यसको कारण पनि के छ भनेपछि देउताको कारणले, देउता मान्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूले दुईटा घरलाई जोडेर अलग फेरि तलबाट नै बनाएर एउटा यहीँ नै थान बनाउने, के अरे थान भन्दा पनि बारा होइन, बारा बनाएर पूजाआजा गर्ने कारण पनिले गर्दाखेरि पनि दुईटा घर जोडेर उहाँहरूले बनाउनु भएको छ र आफ्नो यसरी घर बनाउनु भएको छ। यो चाहिँ ढुङ्गाहरू चाहिँ यो अहिले मेसिनलाई कटेर कटिङ गरेर आएको छ होइन, नयाँ आएको छ। यहाँको चाहिँ ग्रामीण भूचित्र चाहिँ यस्तो ग्रामीण चित्रहरू यसरी प्रस्तुत छ। यतातिर यो गैरामा चाहिँ मकैहरू टन्न लगाइएको छ। यो माथिसम्म मकैहरू यसरी टन्न लगाएको छ भनेपछि यो सम्बन्धमा एकछिन कुरा गर्नुपर्ने भयो है। यो यता यो गैरामा चाहिँ मकै होइन, यो साल चाहिँ यता मकै लगाइएको छ है। यो गैरा लुवादामा चाहिँ यो उपल्लोमा चाहिँ दुईटा गैराहरू छन्। यो डाँडालाई छुटाएका दुईटा यतातिर गैरा परेको ठाउँ र अर्कोतिर यतातिर उतातिर उतातिर साइडको चाहिँ गैरा परेको छ भने यता मकै लगाइएको छैन।
हजुर सर,
यो साल सालमा फरक हुन्छ कि एउटै बाली हुन्छ यहाँ?
साल सालमा यतापट्टि अहिले यतापट्टि मकै हुन्छ, आउँदो अर्को वर्ष उतापट्टि हुन्छ सर।
साल सालमा अलग हुन्छ, अलग अलग हुन्छ सर।
अलग अलग।
ए,
अहिले
यो गैरामा एक साल बाली मकै।
यहाँबाट एकछिन हामी माथि गएर नै हेर्छौँ। यतापट्टिको गैरा पनि उहाँले भनेअनुसार चाहिँ यतापट्टिको अब यता हेर्ने हो भने त्यति मकै धेरै लगाएको छैन। यहाँ कोदो होइन, कोदो यता
यता कोदो खेती हुन्छ सर साल सालमा, अनि आउँदो वर्ष यतापट्टि कोदो, अहिले यतापट्टि कोदो, यतापट्टि मकै धान, अनि आउँदो वर्ष यतापट्टि मकै हुन्छ, यतापट्टि धान
अहिले चाहिँ यतापट्टि कोदो त्यो अनौठो खालको छ है यहाँको सिस्टम। मकै हुन्छ। अहिले चाहिँ यतापट्टि मकै छ, यो टन्न मकै मात्रै छ, कोदो लगाएको छैन, तल तल धान लगाएको छ।
मकै
र बालीको प्रणाली पनि उहाँहरूले फरक फरक गरेर लगाउनुहुन्छ। यस्तो गर्दाखेरि सायद खेतीमा पनि उब्जाउ राम्रो राम्रो हुन्छ होला होइन?
राम्रो। सधैँ एकै चिज फल्दैन सर।
फल्दैन हो। उहाँहरूको यो चाहिँ कृषि प्रणाली एकदम ठिक लाग्यो। यतातिर चाहिँ कोदो, ऊ पारिपट्टि त खेत भइहाल्यो होइन, यतातिर यो साइडभरि कोदो, यो साइड यो खाली भएको ठाउँ छ तलभरि कोदो खेती गरिन्छ भने यो चाहिँ राम्रो सिस्टम हो। यतातिर पुरानो घरहरू छन् भत्किसकेको अवस्थामा, नयाँ घरहरू बनेको छ। यहाँको चाहिँ यो गाउँ टोल भनेर भनिन्छ, यहाँको वस्तुस्थिति यस्तो छ। सायद अब यहाँनिर टाँगो बस्छ होला है,
हजुर, यहाँनिर
यो बिच सेन्टर
यहाँनिर चाहिँ टाँगो बनाउँदाखेरि के ढुङ्गाको उ गरेर खोपेर बनाइन्छ, पुवाल बनाएर
पुवाल बनाउने, पुवाल।
काठको हुन्छ, अनि पुवाल पारेर त्यो राख्ने
राख्ने। ए, त्यसो बेला पनि पूजाआजा हुन्छ होला।
हजुर,
पूजा
कहिले राखिन्छ यो यस्तो टाँगो?
यो पर्सि पुनीको दिनमा
यो पुन्यु दिनमा हुने भयो सर।
पुनीको दिन।
के हुन्छ?
ए, भनेपछि उता ऊ त्यो घरमा पनि त्यस्तै टाँगो छ, सबै घरहरूमा धेरै जसो घर बाह्र भएको ठाउँभरि त्यस्तो छ।
12 12 ठाउँमा टाँगो हुन्छ हाम्रो परम्परा।
यो घरमा बाह्र छ, धेरै जसो घरहरू छन्।
जाऊ
यहाँ चाहिँ घर बनाउने कामले गर्दाखेरि लथालिङ्गको स्थिति छ। अब अन्तिम अवस्थामा पुगिसकेको अवस्था छ भनेपछि हामी चाहिँ अलि अगाडि जान्छौँ। त्यहाँ यो गाउँको एउटा महत्त्वपूर्ण ठाउँ छ। एकछिन यता ध्यान दिउँ त। अब यहाँ चाहिँ हामी यो ग्रामीण क्षेत्र कृषि पशुपालन सम्बन्धी यस्तो ऊ छ होइन, यो घरहरू टन्न छन्। यो घर चाहिँ कसको?
यो सेते खड्का भन्ने मान्छेको हो।
सेते खड्का चाहिँ। अनि हजुर यहाँको गाम्रो भन्ने को छ?
गाम्रो भन्ने उहाँले
होइन है, सेते खड्का महाजन पनि भन्छन्, उहाँको नाम सेते खड्का। अनि गाम्रो भन्नाले के बुझिन्छ यो
साला हो यो
गाम्रो भन्नाले यो अब हामी
गाउँको?
गाउँको नायकै भन्नुपर्छ।
यो बडा तिहारमा भुवा भैलो गराउने अनि त्यो भुवा भैलोलाई नायक मान्ने संस्कार
हजुर, नायक मान्ने संस्कार छ भनेपछि उहाँको मान्यता त्यतिखेर हुन्छ। र त्यसपछि उहाँले के गर्नुहुन्छ त्यस्तो के को लागि?
हुन्छ। त्यति बेला नायक उहाँले अब आफ्नो परम्परा अनुसार अब यता त्यो यो भो भैलो फाल्ने दिनमा एउटा डाली बनाउनुहुन्छ, रोटी अनि नास्ता खुवाउनुहुन्छ।
नास्ता खुवाउनुहुन्छ भनेपछि त्यो भुवो कहाँ यहीँबाट ऊ तयार हुन्छ?
यहीँबाट तयार भएर रसालो फाल्ने तल स्कुल नजिक।
अनि कहाँ कहाँ फालिन्छ त्यो? स्कुल नजिक है, स्कुल नजिक त्यता फालिन्छ। हस् त, हामी अगाडि जान्छौँ अब यतिखेर यहाँनिरबाट है। यतातिर चाहिँ हामी आएका छौँ। यो पुरानो घर चाहिँ भत्किएको अवस्था, धेरै पुरानो होला सायद।
धेरै पुरानो घर हुनु सर।
यो धेरै पुरानो घरहरू छन्, भत्किरहेको अवस्थामा छन् भनेपछि
फेरि भूकम्पले पनि त्यही गर्यो,
यी पुरानो घरहरू, यो डिजाइनै पुरानो घरहरूको छ। अहिले यस्ता घरहरू बन्दैन।
फेरि भूकम्पले पनि क्षति गर्यो त्यही बेला।
अहिले बन्ने घर भनेको यस्तो, यो पुरा नयाँ डिजाइनको घरहरू लगभग यस्तो छन्। हामी यहाँबाट चाहिँ खला, कोटको खलानेर जानेछौँ। उहाँहरू स्थानीय अगाडि लागिरहनु भएको छ, हामी त्यो क्षेत्रमा जानेछौँ। केही त्यहाँको महत्त्वपूर्ण जानकारीहरू हामी लिनेछौँ। स्थानीय स्तरमा रहेका महत्त्वपूर्ण पर्यटकीय ऐतिहासिक रोचक कुराहरू हामी ल्याइरहेका छौँ। अब हामी चाहिँ यो खलामा उपस्थित भइरहेका छौँ। यहाँ खलाका बान्नाहरू, यो ठड्याइका, हजुर मन्दिर थियो।
यहाँ पहिला मन्दिर थियो सर, यसमा मन्दिर थियो हजुर। अहिले भत्किया छ।
ए
अब यसमा अलिकति सुधारेर एउटा मन्दिर बनाउँदै
ए मन्दिर थियो भन्नाले पहिला के को मन्दिर रहेछ?
यो भगवतीको मन्दिर थियो, भत्किया छ अब।
हजुर, भगवतीको मन्दिर।
हजुर,
ए भनेपछि यहाँ चाहिँ खलाहरू हामीले देखिरहेछौँ। यो होइन, कृषि उपजको लागि काम गर्नको लागि सहज बनाउने खलाहरू देखिरहेछौँ। यो ठाउँमा कतिवटा खलाहरू छन्?
यो खला छवटा खला यो यहाँ भत्किया छ सर, छवटा।
छवटा। यहाँ भत्किएको साइड गरेर
छवटा खला ट्याक्कै मिलेको थियो।
यहाँ चाहिँ छवटा खला थिए भन्ने छ। अनि तलीबाट पनि छ कि तलतिर पनि?
यो पनि सबै खलै हुन्छ।
तल्लीबाट पनि खला।
सबै खलाहरू हुन् होइन, डाँडाभरि खलाहरू थिए होला।
यो अर्को अब
अनि कतिवटा सबै गरेर कतिवटा थियो?
यो सबै गरेर 10वटा जति।
10-12वटा, 10वटा खला थिए होइन।
हजुर,
भने यो चाहिँ यो ठाउँलाई के भनिन्छ?
कोटा खला भनिन्छ,
कोटा खला भन्ने।
कोटा खला भनिन्छ होइन।
हजुर सर,
अनि यो कोट नाम रहनको अर्थ के थियो होला?
कोट भन्नाले अब अलिकति उचाइ भएको ठाउँलाई कोट भन्ने सिस्टम हुँदो रहेछ।
उचाइ भएको हुँदो रहेछ हुनाले कुनै बेला यहाँको शासकहरूले आएर होइन सेक्युरिटीको रूपमा होइन यसलाई कोट बनाएर
शासकहरूले अब शासन पनि। हजुर
कोटा खला भने
चारैतिर हेर्न मिल्ने बनाएको हुनसक्छ होइन सबहरू।
हजुर सर,
भनेपछि यो ठाउँ चाहिँ त्यो अर्थमा महत्त्वपूर्ण छ। यतातिर चाहिँ मकै चारैतिरको सुन्दर दृश्यहरू देखिन्छ। यहाँबाट माथिसम्म गाउँ पुरै देखिन्छ। यो कोटको खला होइन,
तल विद्यालय
तलतिर विद्यालय छ भनेपछि यतातिर यहाँ पुरानो, यहाँ तल्लो साइडमा पनि खलाहरू भएको।
तल्लो साइडमा पनि खला
यहाँ चाहिँ दाउने त एउटा उही देखिन्छ त यो है, दाइँ हाल्ने ढुङ्गा पनि देखिन्छ।
दाइँ हाल्ने सिस्टम पहिला दाइँ
यो पुरै रहेछ। तल पनि सम्म पनि 10वटासम्म खलाहरू थिए यहाँ होइन।
ल
अहिले चाहिँ यसको प्रयोग छैन, यो प्रयोगभरि यो यसको छ।
गरेको छ।
र यहाँ घर आँगनमा चाहिँ खलाहरू हुन्छन्, तर यहाँ नै खला बनाउन कारण के होला?
यो
उचित जग्गा भयो, हावा लाग्ने छ, त्यो
अग्लो
हावा लाग्ने,
कारणले भन्नु।
ठाउँमा हावा लाग्ने सर, त्यो कारणले बनायो।
हावा लाग्ने सहज हुने होइन।
सहज हुने
अनि सबैको यहीँ नै ल्याएर उ गऱ्यो भने यहाँ लिपेको छ भर्खर होइन। यसलाई चाहिँ कृषि यो गहुँहरू माडेर चुटेर यहाँबाट लगिएको छ सबै होइन, गहुँहरू।
कोदो गाउँहरू।
अनि सबै कुराहरू यहाँ छ। अनि यतातिर यो तल यो ठाउँलाई के भन्छ?
यो खालचौर भन्ने ठाउँ हो सर,
खालचौर भन्ने ठाउँ छ। यहाँ बिष्टहरू बस्थ्यो होइन।
बिष्टहरू बस्ने
यो सुन्दर ठाउँ। तल चाहिँ स्कुल डाँडा देखिन्छ होइन, विद्यालय देखिन्छ, वडा कार्यालय यहाँनिर छ।
विद्यालय भयो, यता वडा कार्यालय भयो,
यो सबै ठाउँले मिलेको वरिपरि चारैतिर देख्न सकिने ठाउँ। यहाँबाट चाहिँ कोट कुनै बेला चाहिँ राजाहरूले यहाँ आएर यो सेक्युरिटी सेन्ट्री गरेर बस्ने ठाउँ हो भन्ने कुरा बुझिन्छ।
छ्यान्टी गरेर बस्ने।
हस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
नमस्कार।
यिना कथाको आजको श्रृङ्खलामा हामीले जाजरकोट जुनीचाँदे वार्ड नम्बर 4 को उपल्लामा पर्ने ढुङ्गे गाउँ प्राकृतिक हरियाली भित्रका दृश्यहरू, ऐतिहासिक प्रतिबिम्ब, कोटको 10 खलाको अनौठो रहस्य मिसाउँदै दुई ढुङ्गे घरहरू फोडेर फेरि जोडेर एक घर बनाउनु पर्ने बाध्यताको रहस्य बारे पनि प्रस्तुत गरियो। हजुरहरूको जिज्ञासाहरू मेटियो होला। हजुरहरूलाई मनोरञ्जन दिने यो कठिन मेहनतलाई हौसला दिन लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोलाई पनि यसरी माया गरिदिनुहोला। आजलाई भने ओजेल पर्छु। नमस्कार। बगर सङ्गम, हजुरहरूको मनको आवाज, मनको हृदय, मनको दृश्य, यिन कथा, पश्चिम जाजरकोटको जुनी चाँदीको जीवन्त कथा, यिन कथा।